हिम जलाधार क्षेत्रमा बढ्दो जोखिम र सम्भावित क्षतिका घटना न्यूनीकरण गर्न अन्तर्देशीय सहकार्य आवश्यक रहेको विज्ञहरूले औँल्याएका छन्। जलवायु सङ्कटले निम्त्याउने जोखिम र हानि घटाउन सीमापार पूर्व सूचना सम्प्रेषण प्रणाली अपरिहार्य रहेको उनीहरूको जोड छ। अन्तर्देशीय सूचना सम्प्रेषण अभाव र अन्तर्निकाय समन्वय नहुँदा जलवायुजन्य प्रकोपले जनधनको क्षति बढाइरहेको उनीहरूको तर्क छ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडका अनुसार जलवायु र वातावरण विभाग प्रमुख डाक्टर चाङछोङ कोनले जलवायुजन्य घटना सम्बोधन गर्न स्रोत साधन सम्पन्न अध्ययन अनुसन्धान जरुरी रहेको बताए।
So this kind of disaster like landslides also is happened like more frequently in this region. It's because of the extreme events also, the precipitation. So because of also we observe that the precipitation amount, especially the events happened, that when the precipitation within the short time is quite intensive, so will cause the disasters. But also most recently, our group in ICIMOD also identified one important thing that once there is forest, so the forest fire happened, and those areas can be also prone to be disasters or landslides. So this kind of like chain disasters. Climate warming will also induce the more frequent of the forest fire. Again, the forest fire, where the place is suffered from forest fire, means that those land has been burned. And after those land has been burned, means that it's devegetation. And also the soil of the rocks has been already been burned out to high temperature, and the features of the rocks has been changed. And it's that area are also prone to be landslides. So it means it's a cycle, it's like a negative feedback. When the climate changes and the forest fire happens and the precipitation increase, and also the rocks also change.
विकसित देशहरूले अल्पविकसित देशहरूलाई प्रविधि र ज्ञान हस्तान्तरण गरेमा पर्वतीय देशहरूले लाभ प्राप्त गर्ने उनको भनाइ थियो। बहुप्रकोपका घटना बढिरहँदा नेपाल एक्लैले समस्या समाधान गर्न नसक्ने भएकाले अन्तर्देशीय सहकार्य अपरिहार्य रहेको जलवायु विज्ञ डाक्टर धर्म उप्रेतीले बताए। भारत र चीनमा भइरहेका जलवायुजन्य घटना नेपालका लागि सिकाइ हुन सक्ने बताउँदै उनले जलवायु कूटनीतिका माध्यमबाट अन्तर्देशीय सहकार्य बढाउनु पर्ने बताए।
अहिलेसम्मको रेकर्ड हेर्दाखेरि चाहिँ एक घन्टामा 500-600 मिलिमिटरसम्म पानी परेको अवस्था छ भने त्यो अवस्था चाहिँ फेरि पहाडमा बढी हुन्छ। उत्तराखण्डमा हुन सक्ने त्यो अवस्था चाहिँ नेपालमा हुन सक्दैन भन्ने कुरा चाहिँ पनि हामी नकार्न सक्दैनौँ। भनेपछि त्यो एङ्गलबाट पनि हामीले हाम्रो अर्ली वार्निङ सिस्टमलाई चाहिँ हाम्रो सबै नदी सिस्टममा त छ हाम्रो अर्ली वार्निङ, किन भन्दाखेरि जो हिमालबाट बग्ने नदीहरूमा छ, तर फ्ल्यासी नेचरको जुन हिउँदमा सुक्खा हुन्छ र बर्खामा मात्रै एक्टिभ हुने चाहिँ त्यस्ता खोलाहरू छन्, त्यो खोलाको पनि हामीले अब मोनिटरिङ सिस्टमलाई चाहिँ बलियो बनाउनु पर्ने अवस्था पनि आएको छ। किन भन्दाखेरि कुनै पनि बेला कुनै पनि खालको घटना हुनसक्छ यो क्लाइमेट क्राइसिसको सन्दर्भमा भनेर हामीले त्यो पाटोबाट पनि हामीले बुझ्नुपर्छ भनेर मैले यति पाटो यहाँ भने। जति पनि चाहिँ हाम्रो वनस्पतिहरू छ त्यसको कम्पोजिसनमा आएको परिवर्तन, त्यो डिग्रेड हुँदै गइराखेको अवस्था र हाम्रो चाहिँ अब के अरे फाउनल र फ्लोरल दुवैको कुरा गरेँ मैले। अब वन्यजन्तुहरूको चाहिँ माइग्रेसन एउटा पाटो होला। माइग्रेसन किन हुन्छ भनेपछि त्यो इकोसिस्टममा केही डिस्टर्बेन्स भयो भनेपछि त्यसले खानाको फुड चेनमा इम्प्याक्ट परेको अवस्था पनि हुनसक्छ, या चाहिँ अब क्लाइमेटको अरू प्यारामिटरले चाहिँ इम्प्याक्ट गरेको अवस्था हुन्छ। टु मच हट भयो भनेपछि यहाँ कन्ड्युसिभ इन्भाइरोमेन्ट उसले पाएन, पानी पाएन भनेपछि माइग्रेसन पनि बढी हुनसक्छ। भनेपछि अरू चाहिँ कारणले पनि हाम्रो मेडिसिनल एरोमेटिक प्लान्टको हिसाबले यहाँ चाहिँ अब सर विनोद सर पनि हुनुहुन्छ होइन, त्यो पाटोलाई पनि हामीले हेरेर अलिकता मोर चाहिँ यो सेक्टोरल इम्प्याक्टलाई पनि हामीले एनालाइसिस गर्नुपर्ने जरुरी छ भनेर मैले सेक्टरको कुरा ल्याउनु खोजेँ। एग्रिकल्चरमा एक खालको इम्प्याक्ट छ, फोरेस्ट र वाटरमा एक खालको इम्प्याक्ट छ, होल वाटर सेटमा एक खालको इम्प्याक्ट छ, इनर्जी सेक्टरमा एक खालको इम्प्याक्ट छ। भनेपछि ओभरअल चाहिँ डिजास्टर रिस्क रिडक्सनको चाहिँ सन्दर्भले हामीले हेर्ने हो भनेपछि हाम्रो क्रिटिकल इन्फ्रास्ट्रक्चरहरू, पुल पुलेसा जति पनि चाहिँ हाम्रो यो ऊर्जाको चाहिँ भौतिक संरचनाहरू छन्, हस्पिटल छन्, स्कुल छन्, त्यो नदी किनारमा बढी बनेको अवस्था छन्। भनेपछि त्यहाँ चाहिँ फ्लडको र पर्टिकुलरली यो फ्ल्यास फ्लडको इम्प्याक्ट र त्यसमा पनि चाहिँ यस्तो खालको क्लाउड ब्रस्ट भइदियो भनेपछि त्यसको इम्प्याक्ट बढी हुन्छ।
जलवायु विपदले एकअर्को देशमा सँगै क्षति पुर्याउने भएकाले पूर्व सूचना प्रणालीले जीवन बचाउन सकिने बताउँदै उप्रेतीले यस्ता कुरा नीति र योजनामा सीमित नगरेर कार्यान्वयनमा जानुपर्ने धारणा राखे।
संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलनले सुनिश्चित गरेको लस एन्ड ड्यामेज फन्डबाट लिने राहतका लागि जलवायु जोखिम प्रभावित देशहरूले साझा पहल गर्नुपर्ने उनको सुझाव छ। हिमबाढी अध्येता श्रीकमल द्विवेदीले जलवायु जोखिमका घटना न्यूनीकरण गर्न नेपालले आफ्नो क्षमता वृद्धि गर्नुपर्नेमा जोड दिँदै हिमबाढी हिमताल फुटेर मात्रै नहुने भएकाले यसतर्फको अध्ययन बढाउनुपर्ने खाँचो औल्याए।
खालि चाहिँ लेक मात्रै फुट्ने होइन कि अरू कारणले पनि, जस्तो कुनै पनि हाई अल्टिच्युड एरिया, ग्लेसिएटेड एरियामा इन्टेन्स रेनफल भयो भने यस्ता खालका डिजास्टर हुन सक्ने देखियो हामीले। अब त्यसलाई के गर्ने भन्ने चाहिँ एउटा चाहिँ त्यसलाई चाहिँ एउटा हाम्रो मात्र बुतामा मैले भने अघि सकिन्छ। अब टेक्नोलोजी त मान्छेले अब समुद्रमा त ऊ अब चाइनाले त्यो चाहिँ नि टनल बनाएर चाहिँ त्यत्रो चाहिँ कति 50 किलोमिटरको त्यो मकाउ जाने टनल बनाएको छ समुद्र मुनि होइन। टेक्नोलोजी नभएको त होइन, पक्कै पनि गर्न सकिन्छ। अब हाम्रो क्या बुतामा चाहिँ छैन त्यो। अब यो चाहिँ रिजनल हिसाबबाट नै त्यसलाई एड्रेस गर्न यो क्लाइमेट फन्डदेखि लिएर त्यसमा चाहिँ नि अब ले पैसा दिएर हामीलाई चाहिँ टेक्नोलोजीदेखि लिएर पैसासम्म दिएर गर्ने हो भने केही मिटिगेसनका कामहरू हुन सक्ने अवस्था छ।
बहुप्रकोपका घटना हुन नदिन र क्षति न्यूनीकरण गर्न विशेष निकाय स्थापना गर्नुपर्ने खाँचो रहेको बताउँदै हिमबाढीको क्षति आंकलन हुन नसक्दा विकासका आयोजनामा असर हुन थालेको चर्चा गरे। राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणकी वातावरण निरीक्षक रिना चौधरीले जोखिम न्यूनीकरण र घटनापछिको अवस्थामा सहजीकरण गर्न प्राधिकरण क्रियाशील रहेको दावी गरिन्।
पहिला चाहिँ 10 वर्ष अगाडि हामीले पढ्थ्यौँ मात्रै जलवायु परिवर्तन, जस्तै कुमुलोनिम्बसको कुरा गर्नुभयो सरले होइन, आर्यघोप्टे पानीको कुरा गर्नुभयो, त्यो चाहिँ थियोरिटिकल हुने गर्थ्यो। 10 वर्ष अगाडि हेर्दाखेरि क्लाइमेटोलोजीमा त्यो चाहिँ के रहेछ भने रट्टामार हुन्थ्यो। अहिले चाहिँ हेर्नु पर्दाखेरि हामीले प्रत्यक्ष रूपमा आफू चाहिँ आफै नै विटनेस भएर हामीले चाहिँ त्यो चाहिँ फेस गर्नु परेको अवस्था छ। अहिले हेर्नु पर्दाखेरि चाहिँ जस्तै भोटेकोशीको घटना घट्यो अथवा थामीको फ्लड भयो, हुम्लाको फ्लड भयो, यी सबै सिनारीलाई हेर्नु पर्दाखेरि क्लाइमेट चेन्ज भनेको क्लाइमेट चेन्जमा मात्रै सीमित नभएर इन्ड्युस्ड डिजास्टरको रूपमा चाहिँ अब सुरु भइसकेको छ। त्यस पछाडि चाहिँ एयर पोल्युसनको घटना पनि हेर्नु पर्दाखेरि चाहिँ पहिला एयर पोल्युसन एउटा चाहिँ सीमित मात्रामा हुन्थ्यो भने अहिले सरले भन्नुभए अनुसार चाहिँ 700 AQI चाहिँ क्रस गरिसकेको पनि अवस्था हामीले चाहिँ फेस गरिसकेको छौँ। पछिल्लो समयमा लास्ट टाइम कहिले अप्रिलको महिना थियो जस्तो लाग्छ, अप्रिलको महिनामा पनि हामीले 300 AQI चाहिँ क्रस गरिसकेको हामीले चाहिँ भोगेको छौँ। त्यसमा चाहिँ अब वातावरण विभाग यसको चाहिँ समन्वयकारी निकाय हो, काम गर्ने निकाय चाहिँ नियमनकारी निकाय वातावरण विभाग हो, वन तथा वातावरण मन्त्रालय अनुसार। त्यो निकायको भनाइअनुसार चाहिँ 300 AQI cross गरिसके पछाडि अनि बल्ल हामीले चाहिँ एयर पोल्युसनलाई डिजास्टर मान्ने भन्ने कुरा छ। जबकि हाम्रो AQI 250 पुग्दाखेरि हामीले चाहिँ निसासिएर मर्न आँटेको जस्तो फिलिङ हुन्छ। भन्नुपर्दाखेरि अब हामीले चाहिँ AQI अझ मुनि चाहिँ झार्ने कि नझार्ने त्यसको लेभल, डिजास्टरको लेभल भन्न घोषणा गर्नुको लागि हामीले चाहिँ 300 AQI नै चाहिन्छ र कि 200 AQI cross गर्दा चाहिँ डिजास्टरको हामीले चाहिँ लेभल मान्ने हो कि भनेर विचार गर्ने कुरा आयो।
बहुप्रकोपका घटनामा पूर्व सूचना सम्प्रेषणलाई नियमित र चुस्त बनाउन समन्वय र सहकार्यको खाँचो अहिले धेरैले औँलाइरहेका छन्।